रिलेसन्स एन्ड फङ्सन्स अन्तर्गत यो फङ्सनलाई डिफाइन गर्न गइरहेको छु। योसँग सम्बन्धित केही समस्याहरू हल गर्न गइरहेको छु। फङ्सन एट फर्स्ट हामी बुझौँ, function is a kind of relation. यसलाई यसरी डिफाइन गर्न सकिन्छ, let A and B be two non empty sets, then a relation, it is a relation, then a relation from set A to B is said to be a function if each element of set A is uniquely associated with the elements of set B. यहाँ दुईटा वर्ड छ हामीसँग, एउटा each element भन्ने, each element and next one is uniquely associated. दुईटा वर्डलाई हामीले जब यो टर्महरूलाई याद गर्छौँ, त्यसपछि it will be the complete definition of function. Each element is uniquely associated with the element of set B भनेको फर्स्ट सेटको each element, सबै एलिमेन्टहरू सेकेन्ड सेटसँग युनिकली एसोसिएटेड हुनु पर्यो। अब यो इच एलिमेन्ट र युनिकली एसोसिएटेड भनेको कस्तो हो त, त्यो कुरालाई हामी गिभन फिगर्सबाट हेरेर यो गिभन रिलेसन्सहरू चाहिँ फङ्सन हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गर्छौँ। एट फर्स्ट यता हेरौँ, यो एउटा रिलेसन छ एट फर्स्ट। अहिले यो फङ्सन छ छैन हामी we are going to check. हेर्नुहोस् त, यहाँ अगाडिपट्टि हाम्रो एलिमेन्ट्सहरू एबिसी भनौँ यसलाई हामी अहिले यो डोमेनमा छ, यो रेन्जमा छ होइन। डोमेनमा भएको एलिमेन्ट्सहरू एबिसी अनि रेन्जमा भएको एक्स वाइ जेड, यिनीहरूमा यो दुईटा टर्म सेटिस्फाई हुन्छ कि हुँदैन? इच एलिमेन्ट र युनिक एसोसिएटेड भन्ने यो टर्म, यो कन्डिसन सेटिस्फाई छ कि छैन त? हेर्नु त, ए बी र सी सबै इच एलिमेन्ट सबैमा म्यापिङ भएको छ कि छैन? छ। एबाट एक्समा भएको छ, बीबाट भएको छ, सीबाट सबै यता यो ए को सबैमा म्यापिङ भएको छ। एउटा कन्डिसन इच एलिमेन्ट मिल्यो। Second condition uniquely associated. Uniquely भनेको मिनिङ चाहिँ each element should have exactly one image here, exactly one image हुनु पर्यो। यहाँ ए को इमेज कति एउटा? एउटा एक्स। बी को इमेज कति एउटा? एउटा वाइ। सी को इमेज कति एउटा? एउटा जेड। यसरी सबैको इच एलिमेन्ट सबै पनि म्याप भएको छ र सबैको एउटा एउटा मात्र के छ एलिमेन्ट भएको हुनाले, इमेज भएको हुनाले के छ? It is a function. Given relation is function because each element of set A is uniquely associated with unique element of set B. हामीले AB लेख्न सक्छौँ। यो AB भयो भने के छ? यो चाहिँ एउटा फङ्सन हो। सिमिलरली यहाँ हेरौँ, यो फङ्सन हो कि होइन होला? You can comment below, यो फङ्सन हो कि होइन होला? हेर्नुहोस् त, यहाँनिर 6 2 को त यतापट्टि इमेज छ, 4 को इमेज छ, but 6 is unmapped here, यसलाई म्यापिङ गरेको छैन। यसो हुँदाखेरि यो 6 त के भयो? इच एलिमेन्ट्स भन्ने कन्डिसन मिल्यो त? Each element of set A भने सबै सेटको सबै एलिमेन्टलाई म्याप गरेको छ त? छैन। That's why it is not a function. Given relation is not a function. यसैको नाम हामी लेख्न सक्छौँ यदि it is not a function, बुझ्नुहुन्छ, किनकि 6 is left to pair here है। अब हेर्नुहोस् त, लेफ्ट टु म्याप here होइन। अब यता हेरौँ रिलेसन, यो रिलेसन हेरौँ त, यसमा के छ? 1, 2 र 3 तिनटैलाई म्याप त गरेको छ। Each element is mapped, but अब हेरौँ त यतापट्टि 1 को इमेज कति एउटा? एउटा एमा पनि छ, यो उसको कहाँ छ? बीमा पनि छ। एमा पनि बीमा पनि यसको के छ? इमेज दुईटा चाहिँ यसको इमेज भएको हुनाले अब के भनेको छ? हामीले भनेको छ कि यहाँ युनिकली एसोसिएट हुनु पर्यो। युनिक एसोसिएट हुनुपर्ने भनेको त यहाँ त ए त 1 त युनिकली एसोसिएटेड भएन, दुईटा इमेज हुने बित्तिकै it is not uniquely associated, that's why it is not a function. यो हेरौँ के छ यसमा, यक्स वाइ जेड सबै के छ? म्याप भएको छ। यक्सको इमेज कति एउटा? जेड एउटा, सरी 2 भनौँ, यहाँ 2 रहेछ। यक्सको इमेज 2 एउटा, वाइको इमेज पनि 2 एउटा, यो जेडको पनि इमेज 2 एउटा, भनेपछि सबैको इमेज एउटा एउटा छ र यो के छ? युनिकली पनि म्याप भइहाल्यो र इच एलिमेन्ट पनि म्याप गरेको हुनाले it is also function. यसरी हामीले फङ्सनको कन्सेप्टलाई क्लियरसँग बुझ्नुपर्छ। अब यो फिगर हेरौँ त, यो रिलेसन जुन छ फङ्सन हो कि होइन? यसमा पनि हामीले हेरौँ, अगाडिपट्टिको सेट, अगाडिपट्टिको एलिमेन्ट्सहरू दुईटा ए र बी दुईटैमा म्याप भएको छ, ए लागेको छ, एउटा कन्डिसन मिल्यो इच एलिमेन्ट। अब यो के हुनु पर्यो? यिनीहरू युनिकली एसोसिएटेड हुनु पर्यो। ए को कतिवटा एलिमेन्ट? यक्स एउटा एलिमेन्ट। बी को एलिमेन्ट कति एउटा? यक्स एउटा। भनेपछि के भन्छ हामीलाई इच एलिमेन्ट र युनिक एसोसिएटेडको कन्डिसन त मिल्यो। हामीले के गर्ने हो? यो each element of set A भनेको छ, भनेको फर्स्ट सेटको, हामीले फर्स्ट सेटको हेर्ने हो, सेकेन्ड सेटसँग हामीले रिलेसन हुँदैन। अनि यो खास यसले हामीलाई मतलब गर्दैन, सेकेन्ड सेट हामी यसलाई अहिले इग्नोर गर्छौँ। फर्स्ट सेटको कन्डिसन मिल्यो भनेपछि it is function. That's why हामीले के कुरा बुझ्नु पऱ्यो भनेदेखि अगाडिपट्टिको सेटमा चाहिँ यसरी कुनैलाई पनि पेयर गर्न भनौँ म्याप गर्न बाँकी रहनु हुँदैन, खाली रहनु हुँदैन। यसरी सिक्स हेर्नु त यो बस्यो भने यो अघि हामीले फङ्सन होइन भनेको छ नि त, it is not a function. तर यसरी पछाडिपट्टि चाहिँ बाँकी रह्यो, इमेजपट्टि यो भनौँ हामी रेन्जपट्टि चाहिँ यतापट्टि बाँकी रह्यो यो सेटमा भनेदेखि यसले हामीलाई के असर गर्दैन, it is a function. यसरी बुझ्नुपर्छ। ल अब हामी यसपछि योबाट आउने रिलेटेड क्वेसनहरू अरू पनि गर्छौँ।